नमस्कार, म कमल पौडेल। तपाईँलाई विभिन्न ठाउँहरूका भिडियो ल्याउने क्रममा आज म पाल्पा जिल्लाको बतासेबाट देखिएका यो तानसेन नगरपालिकामा पर्छ, बतासेबाट देखिएका हिम श्रृङ्खलाहरू देखाउन आइरहेको छु। निकै हेर्नुहोस् त अगाडि मनमोहक हिम श्रृङ्खलाहरू, यो धौलागिरी र धौलागिरीसँग जोडिएका यो हिम श्रृङ्खलाहरू यहाँ छन्। र यहाँबाट हामी यता गयौँ भने हाम्रो जे होस् नेपालको उत्तरतर्फ कम्प्लिट रूपमा हिम श्रृङ्खलाहरू छन्। यतातिर हामीले धेरै हिम श्रृङ्खला देख्न सक्छौँ। अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाहरू जो पोखराबाट देखिने गर्छन्। यी सबै हिम श्रृङ्खलाहरू तानसेनबाट देखिने गर्छन् अथवा तानसेन नगरपालिकाको माथि श्रीनगर, बतासे यी क्षेत्रहरूबाट देखिने गर्छन्। आहा, कस्तो मजाका यी हिम श्रृङ्खलाहरू, पारिपट्टिका यी पाल्पाली बस्ती, पाल्पाली गाउँ होइन, निकै गजबका। यता तल रानी महल पनि छ। यी क्षेत्रहरू बडो बडो रहर लाग्दा, बडो मनमोहक। आज तपाईँलाई यहाँका केही दृश्यहरू पक्कै देखाउनेछु। सँगसँगै तानसेन बजार र तानसेन बजारसँग जोडिएका कुराहरू पनि म देखाउने कोसिस गर्नेछु। हामीसँगै रहनुहोला, हेर्दै गर्नुहोला। पाल्पाको तानसेन बजार कस्तो सुन्दर, पहाडको बिचमा पहाडमा रहेको एउटा बजार हो होइन, यो तानसेन बजार। तानसेन बजारको बिचमा जाँदाखेरि पाल्पा दरबार छ, जो ऐतिहासिक दरबार पनि हो। यसो उता साइडमा गयौँ भने हामी टुडी खेल देख्न सक्छौँ। टुडी खेलमा बदाम खाएको तपाईँ कतिजनालाई याद छ होला। टुडी खेलमा घाम ताप्दै बदाम खाँदै गरेको होइन। पाल्पाको क्याम्पससँग जोडिएका धेरैजनाहरू हुनुहुन्छ, पाल्पा जिल्लासँग जोडिएका धेरैजनाहरू हुनुहुन्छ। यो तानसेन बजार हो। यसरी हामीले यो तानसेन बजारलाई यहाँबाट नजर दिन सक्छौँ। यो पाल्पाको टुडी खेल, शिरशिर बतास चलिरहने त यहाँको परम्परै हो। अहिले पनि बतास चलिरहेछ, आवाज तपाईँले सुनिरहनु भएकै छ होइन। त्यसपछि हामी सरर यता आयौँ भने यहाँ आउँदाखेरि यो हो दरबार, पाल्पा दरबार। यो बडो गजबको दरबार छ, यहाँको मुख्य ठाउँ हो। पर्यटकीय हिसाबले पर्यटकीय नगरी हो यो तानसेन। यो तानसेनको टुडी खेल, यही टुडी खेलमा धेरैलाई याद होला। यी सबै मान्छे बसेर मजाले बदाम पोख्ने, बदाम खाने यही चलिरहन्छ, मजाले पार ताप्ने यस्तै छ। हामी पनि अब बदाम खाँदै पार ताप्दै होइन, अब यही खालको कुरा छँदैछ। यता खेलहरू चलिरहेका हुन्छन्। हुन्छ, यतिन्जेल साथ दिनुभयो, यो भिडियो हेरिदिनु भयो, तपाईँलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो सुन्दर नगरी पाल्पाबाट अहिले भने आज्ञा दिनुहोस्। नमस्ते।